लागि धेरै धेरै धन्यवाद। मलाई एकदमै खुसी लागेको छ। अघि साथीले चर्चा गरिसक्नु भएको छ, 70 सालभन्दा अगाडि 68, 69, 67 सालतिर हो जस्तो लाग्छ, जतिखेर टेलिकमको प्रदेशको कार्यक्रमहरूमा पनि केन्द्रीय कार्यक्रमहरूमा पनि जहिले बोलाउनु भयो त्यो त्यो बेलामा सधैँभरि उपस्थित पनि भए, साथीहरूसँग देशैभरि घुमे, थुप्रै साथीहरूले चिन्ने मौका पनि पाएँ, विषयवस्तु जान्ने मौका पनि पाएँ। आज यो पटक भने लामो अन्तरालपछि टेलिकम हाम्रो युनियनको कार्यक्रममा आउने मौका जोडेको छ। थुप्रै पुरानो साथीहरूलाई, दाईहरूलाई, दिदीहरूलाई पनि भेट्ने मौका पाएँ। यसको लागि पनि सुरेशजी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि गर्वको विषय पनि हो, नेपाल टेलिकमको ट्रेड युनियनको, हाम्रो वर्कर्स युनियनको केन्द्रीय महाधिवेशन हो यो। नेपाल टेलिकम एउटा कम्पनी मात्र होइन, यो नेपालको सञ्चार क्षेत्रको मेरुदण्ड पनि हो र त्योभन्दा पनि महत्त्वपूर्ण नेपालको एउटा ठुलो राष्ट्रिय, एउटा राज्यको ठुलो रणनैतिक सम्पत्ति पनि हो। यसको त्यो रणनैतिक महत्त्व नेपाल टेलिकमको बुझ्न सक्दाखेरि मात्रै यसको समग्र अरू विषयको महत्त्व बुझिन्छ भन्ने लाग्छ। त्यसैले त्यो कारणले गर्दा पनि आज यहाँ आउने यसको विषयको बारेमा थुप्रै साथीहरूको सुन्ने मौका पाउँदै गर्दा पनि खुसी लागेको छ। एउटा समय थियो जतिखेर नेपालको टेलिकम सेक्टरको बारेमा बडो शानका साथ हामीले राख्न सक्थ्यौँ। हामी दक्षिण एसियामै एक प्रकारले हामी अग्रणी थियौँ। दक्षिण एसियाका अरू देशहरूले हामीलाई पछ्याइरहेको अवस्था थियो। तर अहिले अवस्था त्यस्तो छैन, अहिले साथीले चर्चा गरिसक्नु भएको छ। कुनै बेलामा हामी नेपालको टेलिकम सेक्टरको बारेमा बाहिर जाँदै गर्दा, नेपालको सांसददेखि निर्माता भएर जाँदै गर्दाखेरि नेपालको टेलिकम सेक्टरको बारेमा खास गरिकन दक्षिण एसियाली देशहरूका प्रतिनिधिहरूका बीचमा हामीले ग्रामीण क्षेत्रमा गरेको टेलिकमको विस्तार, हामीले गरेको डिजिटलाइजेसनको हाम्रो प्रारम्भिक अवस्थामा हामीले गरेको अग्रणी केही पहल कदमीहरू लगायतका थुप्रै यस्ता विषयहरू छन्, जुन विषयहरूको बारेमा र हाम्रो सार्वजनिक संस्था नेपाल टेलिकमको बलियो उपस्थितिका बारेमा पनि बडो शानले चर्चा गर्न सक्थ्यौँ। अहिले त्यस्तो अवस्था छैन। चाहे हामी स्पिडको कुरा गरौँ, चाहे हामी रेभेन्यूको कुरा गरौँ, चाहे हामी इनोभेसनको कुरा गरौँ, चाहे हामी प्रतिस्पर्धाको कुरा गरौँ, चाहे चाहिँ हामी खास गरिकन नेपाललाई डिजिटल बनाउने भन्ने सन्दर्भमा टेलिकम डिजिटल सेक्टरको पनि यसको मेरुदण्ड हो। यसको सन्दर्भमा भएका न्यूनतम विकासको कुराहरू गरौँ। हामी छिमेकीहरूभन्दा त धेरै पछाडि छौँ नै। समान आय भएको देशहरूको टेलिकमको स्थितिसँग तुलना गरेर हेऱ्यौँ भने पनि हामी धेरै पछाडि परिसक्यौँ। गएको 10, 12, 15 वर्षभित्रमा हामीले धेरै धेरै कुराहरू हामीले गुमाएका छौँ यो क्षेत्रमा। तर यो श्रमिकहरूको कारणले गर्दा होइन, नीतिको कारणले गर्दा हो,